बुद्धिमानीको हातमा देश हुन्थ्यो भने आज यो अवस्था हुन्थेन।
सरकारलाई चाहिँ अब सल्लाह दिने मान्छे चाहिँ कस्तो हो त, त्यसलाई नै मूर्ख भन्छु म चाहिँ।
हिसाबमा त अब ठुलो गाडीले चाहिँ जोर बिजोर लागू गर्नुपर्ने हो अहिलेको हिसाबमा त होइन।
जोर बिजोर गर्ने भनेको कि सबैलाई गर्नु पर्यो कि भने छोड्नु पर्यो हजुर। सार्वजनिक गाडीमा हेर्नुहोस्, यो ट्याक्सीलाई मात्रै जोर बिजोर गरेर चाहिँ हुँदैन हजुर। हेर्नुहोस्,
मलाई त यो के अरे जोर बिजोर चलाएकै ठिक लाग्छ। अब
पब्लिक भेहिकलहरूमा भयो नि जोर बिजोर प्रणाली लागू गर्दाखेरि त्यो सङ्क्रमण झन् बढ्ने डर हुन्छ।
दर्शकबिन, मेरो लाइफस्टाइल टिभीमा स्वागत छ। म सरिता थारू। विश्वभरि फैलिएको कोरोना महामारीलाई नियन्त्रण गर्नको लागि नेपाल सरकारले यही माघ 7 गतेदेखि सार्वजनिक सवारी साधन र निजी सवारी साधनहरूमा जोरबिजोर प्रणाली लागू गरेको थियो। तर एक हप्तापछि सार्वजनिक सवारी साधनमा जोरबिजोर प्रणाली हटाएको छ भनेपछि ट्याक्सी र निजी सवारी साधनमा अझै पनि जोरबिजोर प्रणाली जारी छ। सोही सन्दर्भमा यससँग सम्बन्धित व्यक्तिहरूलाई के कस्तो समस्या परेको छ भन्ने हामी यहाँ समस्या प्रस्तुत गर्दैछौँ।
तपाईँको सार्वजनिक यो ठुलो यातायात खोलेपछि सानो पनि खोल्नै पर्ने हो, किनभने भिडभाड बढी त ठुलोमा हुने हो नि त, सानोले हुने होइन। तर व्यावसायिक रूपमा हेर्ने हो भने चाहिँ जोरबिजोर प्रणालीमा अब तपाईँको अलिकति कमाइ हुने भएकोले जोरबिजोर ठिक हो, तर भिडभाड कम गर्नको लागि चाहिँ जोरबिजोर खोलेकै राम्रो।
एकदम गाह्रो परेछ हजुर। हेर्नुहोस्, अब सार्वजनिक गाडी भनेको ट्याक्सी पनि एउटै हो, बस पनि एउटै हो, माइक्रो पनि एउटै हो हजुर, टेम्पो पनि एउटै हो हजुर। किनभनेदेखि यो चाहिँ एकदम नराम्रो काम गरेको कि सरकारले। हेर्नुहोस् हजुर, यो खुल्यो भने कि सबै खोल्नुपर्ने हजुर, होइन र? नभए ट्याक्सीलाई मात्रै यो जोर बिजोर गर्ने भने त काम हुँदै होइन हजुर। यो नि सार्वजनिक गाडी हो नि त हजुर। हेर्नुहोस् होइन, भने त एकदम दुःख लागेको छ हजुर। हेर्नुहोस्, यसको लागि चाहिँ हेर्नुहोस्, जोर बिजोर गर्ने भनेको कि सबैलाई गर्नु पर्यो कि भने छोड्नु पर्यो हजुर। सार्वजनिक गाडीमा हेर्नुहोस्, यो ट्याक्सीलाई मात्रै जोर बिजोर गरेर चाहिँ हुँदैन हजुर। हेर्नुहोस्,
सरकारले एक हप्तासम्म चाहिँ जोर बिजोर लागू प्रणाली गर्दाखेरि चाहिँ झन् सङ्क्रमण दर बढ्ने भएको हुनाले अब फेरि एक हप्तापछि खुलाइदिएकोले चाहिँ सजिलो भएको छ, झन् कम हुने देखिन्छ। किनभने अब जोर बिजोर हुँदाखेरि मान्छेको चाप त उही हो, तर गाडीको सङ्ख्या कम भएपछि झन् चाप मान्छेको बढिहाल्छ। त्यही भएर अब अहिले गाडीको सङ्ख्या नि बराबर भइसकेपछि झन् खुल्ला भएपछि चाहिँ अलिक कम हुन्छ कि भन्ने। जोर बिजोर भयो भने त झन् अब चाप बढिहाल्छ, जनता त उही नै हो, काम गर्ने बिहान निस्किने र बेलुका जाने उही नै हुन्छन्। अब जोर बिजोर भयो भने झन् सङ्क्रमण दर चाहिँ बढ्छ, तर खुल्ला गऱ्यो भने चाहिँ अलिक कम होला जस्तो लाग्छ।
मलाई त यो के अरे जोर बिजोर चलाएकै ठिक लाग्छ। अब अहिले यो गाडी सबै चलाएर अहिले अब गाह्रो भइरहेछ, गाडी धेरै भइरहेछ। अब त्यही भएर मलाई चाहिँ जोर बिजोरै मन परेको थियो। अब के गर्नु, मैले भनेर हुँदैन होइन।
होइन, ट्याक्सी चलाउने वर्ग भनेको प्रायः जसो तपाईँको मजदुर वर्ग हो। मजदुर वर्गलाई त तपाईँको सधैँभरि काम गरेर खान पाए हुन्छ नि होइन। हाम्रो समस्या त अब त्यसै छ। त्योभन्दा नि अर्को कुरो के हो भने पब्लिकको लागि प्रत्येक तपाईँको चाहिँ पब्लिकले चढ्ने भनेको म्याक्सिमम् ट्याक्सी हो, प्राइभेट भनेको हुने खानले चढ्ने हो नि त होइन र। प्राइभेट गाडीलाई चाहिँ तपाईँको जोर बिजोर लागू गरेर पब्लिक भेहिकलहरू सबैलाई चाहिँ तपाईँको जोर बिजोर हटाइदिए भइहाल्यो नि। अब जुन चाहिँ मान्छेलाई प्रत्येक मान्छेले युज गर्ने चिजलाई चाहिँ जोर बिजोर लागू गर्ने, एउटा व्यक्तिले चढ्ने साधनलाई चाहिँ खुलाएर दिएर त हुँदैन नि त होइन। अब हामीलाई त तपाईँको धेरै समस्या छ नि यो हिसाबले हेर्दाखेरि त।
जोरबिजोर लागू गर्ने हो भने सबै ठाउँमा जोरबिजोर लागू गर्नु पर्यो होइन। बसमा चाहिँ जोरबिजोर चाहिँ लागू नगरेर चाहिँ अब तपाईँको प्राइभेट नम्बरमा र ट्याक्सीमा गरेछ होइन। अब कोरोना सर्ने हो भने त अब यो यस्तो यस्तो पनि सर्छ, सर्दैन कोरोना सरिहाल्छ यस्तो अनि भिडमा पनि सर्छ, सर्नु त सर्छ। अब यस्तो चाहिँ गर्नु चाहिँ नहुने हो सरकारले पनि। अब खै अब के गर्ने के भन्ने, अब सरकारबाट जसो आदेश आयो त्यस्तै गर्नु पर्यो।
हिसाबमा त अब ठुलो गाडीले चाहिँ जोर बिजोर लागू गर्नुपर्ने हो अहिलेको हिसाबमा त होइन, गर्ने नै हो भनेदेखि। तर अब आवश्यकता छैन, सबैले भ्याक्सिन लिइसकेका छन् होइन। अब सानो गाडीलाई चाहिँ अब जोर बिजोर नलाउँदा ठिक होला जस्तो लाग्छ। अब चाहिँ।
प्राइभेटमा चाहिँ लाग्ने, भाडाकोमा चाहिँ नलाग्ने भन्ने हुँदैन, सबै खोलिदिनु पर्यो। सबै अब यो गाडी मात्रै होइन, स्कुल कलेजहरू पनि सबै खोलिदिनु पर्यो। अब यो पनि ब्याङ्कबाट लिएर गुडाएको गाडीहरू हो होइन। अब अहिले यो अब तपाईँको स्कुल कलेजहरू सबै बन्द भएको कारणले गर्दाखेरि खासै गाडीमा ऊ छैन, गाडी चलाउने उ गर्ने मात्रै हो, गाडीमा कमाइ केही पनि छैन, व्यवसायलाई एकदम मार परेको छ।
धेरै समस्या छ नि। अब एक दिन चल्ने एक दिन बस्नु पऱ्यो। अब त्यसमा अब ब्याङ्कको किस्त तिर्नु पऱ्यो। ब्याङ्कको किस्त तिर्नको लागि धेरै प्रब्लम छ। अब कन्टिन्यू काम गर्न पाएको भए त हुन्थ्यो। अब एक दिन काम गरेर अब एक दिन बस्नु पऱ्यो।
हामीलाई मात्र नभइकन कस्टमरहरूलाई पनि धेरै गाह्रो परेको छ नि, त्यो त सबैले भोगिरहेको कुरै हो होइन। किनभने अब जोर बिजोर एउटाले चाहिँ गर्ने अर्कोलाई नगर्ने त्यो चाहिँ राम्रो होइन।
एक त म त के भन्छु भने अब सरकारलाई चाहिँ अब सल्लाह दिने मान्छे चाहिँ कस्तो हो त, त्यसलाई नै मूर्ख भन्छु म चाहिँ, सिधा कुरो। किनभने अब तपाईँको होइन थोरैजनामा चाहिँ कोरोना नसर्ने, धेरैजनामा चाहिँ सर्ने, त्यस्ता आइडियाहरू कहाँबाट आउँछन्, अब सरकारका सल्लाहकार को हुन् त्यो चाहिँ मलाई चाहिँ थाहा भएन। तर पनि यो चाहिँ एकदम कस्टमरहरूलाई पनि त सास्ती भइरहेछ होइन, हाम्रो त अब भनौँ न पेसा हामीलाई पनि त अलिकति गाह्रो भइरहेछ। यो अब सबै खोलिदिए राम्रो हुन्छ, किनभने अब कोरोना भनेको छ ऊ भनेको छ होइन, अब मान्छेलाई चाहिँ अब खै अब तर्साउने जस्तो मात्र लाग्यो कि। पार्टी प्यालेसमा चाहिँ मान्छे जान हुने जस्तै, अनि अब भनौँ न दोहोरीहरूको पनि त बिजनेस हुन्छ होइन, क्लबहरूको पनि बिजनेस हुन्छ, सिनेमा हलहरूको नि, उनीहरूको पनि त व्यवसाय हो नि त। त्यो कारणले एउटालाई चाहिँ एउटा नियम, अर्कोलाई चाहिँ अर्को नियम चाहिँ त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ।
गर्ने हो भने सबैलाई गर्नु पर्थ्यो होइन। अब निजीलाई छोडेको थियो होइन, निजीलाई छोडेको थियो। यो बिचरा यो गरी खाने भाँडो मान्छेहरूसँग पैसै छैन त। अब यो रोग लागिरहन्छ अरे, अनि कति कति समयसम्म लागिरहन्छ थाहा पत्तो छैन। खान पऱ्यो नि त, बाँच्न त पऱ्यो नि मान्छेले, परेन।
निजी र ट्याक्सीहरूमा गर्नु ठिक छ जोर बिजोर। जस्तो हाम्रो यो पब्लिक भेहिकलहरूमा भयो नि, जोर बिजोर प्रणाली लागू गर्दाखेरि त्यो सङ्क्रमण झन् बढ्ने डर हुन्छ। किनकि त्यो दिनको टाइममा नहोला, अफिस टाइममा हेर्नुभयो भने यति भएको जोर बिजोर पुरै चलाउँदा पनि त्यसले पनि त्यो थेग्न सक्ने स्थिति छैन कि। त्यो कारणले सार्वजनिकमा जोर बिजोर प्रणाली हटाएकै एकदम राम्रो छ। खास मान्छेको चाप त हल्का फुल्का छँदैछ, त्यसमाथि पनि हामीहरूको सोच के छ नि, हामीहरूले मास्क लगाउनु भने खालि एउटा कोरोनाबाट बच्ने मात्रै भन्ने मान्छेको सोच छ। कोरोनाबाट भन्दा पनि हामी धुलो धुवाबाट पनि त यसबाट बच्न सक्छौँ नि। त्यो हाम्रो उसमा त्यो नेपाली उसमा समाजमा अहिलेसम्म सोच आइसकेको छैन, परिवर्तन भइसकेको छैन।
पहिलो कुरो चाहिँ म के भन्न चाहन्छु भने बुद्धिमानीको हातमा देश हुन्थ्यो भने आज यो अवस्था हुन्थेन। किनभने अब हजुरले जोडबिजोड कुरा गर्नुभयो, मानौ न एउटा साधनमा हुल्चिएर कुल्चिएर मान्छे कस्टमर नपाएर गाडी साधन नपाएर जानुपर्छ भने त्यसमा के कोरोना नसर्ने हो? पक्कै सर्छ त कोरोना हो। अब हाम्रो व्यवसाय अब कतिपय के अरे यो सिनेमाहरू ठप्प छ, कतिपय के ठप्प छ। यो के हो भने तपाईँको चुनावी माहौल छ नि अहिले। अब यो चुनावी आउन लाग्छ, चुनावी माहौलको लागि बनाउनको लागि तपाईँको यो देखावटी यो चाहिँ एउटा पोलिसी हो क्या, यो तपाईँको यो पोलिसी हो होइन, अरू केही होइन। बनाउने थियो भने त पहिला पनि कस्तो बनाएकै छ, बाहिर देशतिर हेर्नुहोस् तपाईँहरूको, अब ट्याक्सी भयो, बसवाला भयो, अब यिनीहरू भयो, अब केही दिन त सास्ती मिल्ला, तर लङ टाइमको लागि त यो राम्रो चाहिँ होइन नि त होइन। यसले चाहिँ विकराल रूप पनि लिन सक्छ पछि होइन। अहिले पो हामीलाई ल ठिक छ भनेर अब सामान्य रूपले देखाइरहेछौँ। तपाईँको बाहिर देशतिर हेर्नुहोस् त कति नियम कानुनदेखि लिएर तपाईँको माथिल्लो लेभलदेखि लिएर होइन, तपाईँको त्यहाँको पोलिसी हेर्नुहोस्। हाम्रो यहाँ के छ, यहीँ बाटै देखाउनु न, यहीँ मान्छे यहीँको धुवाले बेहोस भइन्छ। हामीले दिनभरि पठाउ गर्छौँ, बेलुका गएर सिटामोल खाएर सुत्नुपर्ने हुन्छ। किन अवस्था? धुलो पोल्युसन हेर्नुहोस् यहाँको होइन, धुवाँ धुलो हेर्नुहोस्।